गाइज होइन, this our gang.
ए हेलमेटको मात्रै
अनि हामी चाहिँ बेतान चोक हिँडेको अवस्था, टेन्ट बोकेर हिँडिरहेको छु होइन गाइज। कस्तो हुने यो दिन, धेरै अगाडिको प्लान आज फाइनली सक्सेस हुँदैछ होइन। Stay tuned. गाइजहरू यहाँ चाहिँ छ पाल गेट। हामी बेतान चोक छिर्यो है गाइजहरू। स्लो गर, स्लो गर, पर्ने सब गाइजहरू। वाट्सअप, हामी कहाँ आइपुग्यो? हाम्रो अर्को ग्याङ खोइ
साह्रो नै क्या त्यसलाई
धकाल्दैछ जस्तो स्कुटी हाम्रो अर्को साथी। Guys, we are on the way. यो हाम्रो ड्राइभर,
झर्ला फेरि।
हाम्रो साथीहरू पछाडि नि आउँदै थियो, कहाँ गयो फेरि हरायो। देखाउँ भनेको हराएको हराइ। ओए देखो यसको, देखो बल्ल अलिकति देखिन थाल्यो गाइजहरू। अलिकति रमाइलो रमाइलो ठाउँ, जङ्गलै जङ्गल छ चारैतिर। साथीहरू अगाडि हिँड्दैछ, पछाडि नै आउँदैछ। ए
अब ब्रेक नै मार्ने का, सिधा चल्ने का।
बाटो यहाँबाट चाहिँ हेभी रहेछ गाइजहरू। जेसिबी पनि एउटा साथमा बोकेर आयो हुन्छ। अब यो बाइक घुम्छ माया त फादर। बाटो हेभी छ हेर। हाम्रो चक्का चाहिँ पुरै झ्याप भएर नाचिरहेछ होइन।
गाड मस्ती गाड मस्ती प्या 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 गाड मस्ती गाड मस्ती प्या प्या।
ओइ खै
ठोको भाइ ठोको।
ढकाल्नु पर्ला जस्तो पछाडिबाट। ओइ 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 आउँदैछ ऊ त्यहाँ। सोल्टी के गरेको?
ओइ ओइ क्या गरिरहेको भाइ?
ए सोल्टी,
अब ऐसा मत कर।
सोल्टी के भयो यस्तो? यो
पूरा पोज बसिरहेको छ माकुरी। यता हेर न, उठेको छैन।
ए सोल्टी के भयो यो फ्यालतिर?
हेरेर बस्छ फेरि उठ्दा नि उठ्दैन।
ए सोल्टी
गाइस हामी चाहिँ यहाँसम्म आयौँ, यो बेथान चोक भन्दा अलि तल। अब यहाँबाट चाहिँ यो बाइकहरू नजाने, त्यही भएर हामीले बाइक स्कुटीहरू चाहिँ यहाँ राख्यौँ। अब यहाँबाट हिँडेर ऊ डाँडा देखिएको छैन, त्यो पल्लो डाँडा जाने। यो चाहिँ बाटो पुरै 2 घन्टा हिँडेर जाने हो ट्रेकिङ होइन। ऊ भ्यू चाहिँ खतरा छ ल, दामी छ। चाहिँ गाउँहरू रहेछ होइन, यहाँभन्दा माथि चाहिँ गाउँ पसल केही छैन अरे, यहाँसम्म मात्रै हो। अनि यो बाटो चाहिँ पुरै खतम छ अरे, त्यो भएर स्कुटी बाइक चाहिँ हामीले यहाँ राखिदिउँ। अनि सबैजना हिँडेर जान थाल्यो, अरू त्यहाँ हिँडिसक्यो, पछाडि कोही आउँदैछन्। ल गाइस अब हामी चाहिँ बाइक राखेर पुरै ट्रेकिङमा हिँडेछौँ 2 घन्टाको होइन। यहाँ जङ्गलको बिचमा चाहिँ खतरा रिसोर्ट रहेछ होइन गाइजहरू, ट्याक्कै यहाँ आएर बस्न नि मिल्छ होइन। ल
यो मेरै घर हो भन्दैन।
आफ्नै सम्झे हुन्छ, घर चिटिक्क परेको छ गाउँको घर होइन। This is wonderful, fantastic, very very cocolastic and बिचमा प्लास्टिक। Alright alright.
नाच न गाइसहरू, पछाडि अगाडिबाट मजा। Move your hip bro.
मेरो त
म बिजी छु हेर त।
ओ सही दिदी राजसल्तीले सही दिदी राख।
भाइ लोग तो हामी आधी बाटोसम्म आयो होइन, हामी हिँड्दैछौँ, सबैजना चाहिँ हिँडिरहेको छ होइन। अलिकति थाकेको अवस्था र हामी सँगसँगै यो कुकुर पनि आइरहेछ। कुकुर पनि हामीदेखि तल्लो बाइक राखेको ठाउँदेखिको आइरहेछ। ए त भ्यू पनि दामी छ होइन, सिन पनि कुहिरो लागिरहेछ। यस्तै हो, पुरै बाटो चाहिँ पहिरो छ डाँडै डाँडा। हेलो हामी चाहिँ यहाँ आइपुग्यो ल, हिँड्न गाह्रो भइरहेछ, अझै आइपुगेको छैन, अझै 2 घन्टा रे। पुरै चाहिँ कुहिरो लागिरहेछ, भ्यू चाहिँ दामी देखिरहेछ। अनि पुरै दामी छ, यहाँ चाहिँ पुरै ओह्रालो छ है। वाउ
त्यस्तो राम्रो गफ भइहाल्यो नि। अब रुम अहिले छैन, रुम त्यहीँ गएर बस्दा हुन्थ्यो कि। दिदीहरूको नि अहिले होस्टेल छ कि, दिदीको भिल्ला हुन्छ उनीहरूको, त्यो भिल्लामै बस्छ कि। दिदीको यो अब चर्किङ नगरिकन रुम नदिने भयो कि।
भाई और बहनों, हम लोग यहाँ पहुंच चुके हैं। अभी फिलहाल के लिए दोस्तों के सामने यार कता हो? सुपर से ऊपर तक हम लोग पहुंच चुके हैं भाई लोग, कुकुर भी आ गए हो। लगभग लगभग अब हामी चाहिँ एकदम नजिक नजिक आइसकेका छौँ नारायणथान मन्दिरनिर, किङ्स अफ हिल। अब यहाँबाट लगभग लगभग 1 घन्टामा चाहिँ पुग्छ भनेर चाहिँ यहाँको मान्छेहरूले चाहिँ होइन। अलिकति थाकी पनि रहेछौँ। अनि त्यो साथीहरू चाहिँ पछाडि आइरहेको छ र हाम्रो साथी कुकुर चाहिँ अगाडि गइरहेछ। ऊ हामी चाहिँ यो कुकुरलाई फलो गरेर हिँडिरहेछौँ होइन गाइस। यहाँ चाहिँ पुरै सिँढीकै सिँढी बाटो रहेछ होइन, बाटो चाहिँ दामी छ है, दामी छ। यहाँ चाहिँ बाइक साइक चाहिँ आउँदैन होइन, मान्छे हिँडेर जाने रहेछ, दामी छ है। हाम्रो चाहिँ यहाँ फोटोसुट भइरहेछ अझै पनि, त्यहाँ देख्नु दामी छ बाटो चाहिँ, भ्यू होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ आधी घन्टामा हिँडेर डाँडामा पुग्छौँ। त्यसपछि फेरि त्यहाँ गएर फोटो खिच्छौँ, खाजा खान्छौँ, लास्ट भोक लागिसकेको छ होइन। बाटो चाहिँ होस् दामी नै छ, भ्यू पनि राम्रो छ है, रुखहरू छ। तपाईँहरू यहाँ बाटो देख्न सक्नुहुन्छ, बाटो चाहिँ दामी रहेछ होइन, हल्का कुहिरो पनि लागिरहेछ। बाटोमा चाहिँ फुलहरू होइन, यहाँ चाहिँ सिँढी नै सिँढी बनाइदिएको रहेछ, एकदमै राम्रो छ गाइजहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। This is wonderful place. हामी चाहिँ एकदमै इन्जोय गरिरहेछौँ। यस्तो सिँढीहरू छ, पुरै दामी फिल भइरहेछ। यस्तरी चाहिँ लगभग लगभग डाँडामा ओ दामी छ। हाम्रो चाहिँ एउटा ढुङ्गामा चढिसकेको छ केटो होइन, केटो एउटा ट्याक्क फोटो निकालिदिनु पर्ने रे। यता चाहिँ पुरै कुहिरो लागेको छ, नत्र कुहिरो नलाग्यो भए दामी देख्थ्यो होला। हामी चाहिँ यो उकालो चढ्दा चढ्दा बल्ल बल्ल ओह्रालो झर्दैछौँ होइन, ओह्रालो झर्दा पनि अलिकति रमाइलो हुँदो रहेछ। हेलो, अब मेरो चाहिँ कहाँबाट निकाल्ने थोपडा?
अगाडि घुमा नि, त्यति घुमा।
अपन के थोपडा इधर है भाइलो।
टाढा टाढा जानु पर्यो आज तिम्रो साथ छोडी, माफी माग्छु हात जोडी, सरी भन्छु लाख चोटि, मन त थिएन जानलाई, सोच्नु पर्यो आफ्नो नि नरौ तिम्रो लागि फर्किआउँछु अर्को दिन।
ल यहाँ चाहिँ भिडियो दामी छ, तर आज अलिक घाम नलागेर त्यति राम्रो क्लियर आएको छैन, तर यहाँ चाहिँ ढुङ्गाहरू पनि दामी रहेछ होइन। थाकिसक्यो यार। हामी चाहिँ उकालोमा आइसक्यो, तर यो अलिकति मौसम सफा नभएको कारणले चाहिँ भ्यू देख्नलाई अलिक गाह्रो परिरहेछ हामीलाई होइन। यहाँ चाहिँ तर यो हुस्सु लागेर होइन गाइस अलिकति सिनहरू देख्न चाहिँ त्यति मजा भएको छैन, पुरै यताउधर पुरा। तर यहाँ चाहिँ फुलहरू चाहिँ हेर नि, यहाँ दामी छ है। यो फुल चाहिँ दामी रहेछ, प्योर यस्तै हो, सबै डाँडा काँडा रहेछ होइन, डाँडै डाँडा। 6 घन्टा हिँडिसक्यौँ है। वो फाइनली बल्ल बल्ल हामी चाहिँ होइन यहाँनिर 2740 मिटर माथि आइपुगेछौँ फाइनली होइन। यो ठाउँ आउन पनि एकदम सङ्घर्ष गर्नु पर्यो। अब चाहिँ केही समयपछि हामी मन्दिरमा पुग्नेछौँ। अहिले चाहिँ अब ठ्याक्कै, तर यहाँ अलि कुहिरो लागेर नि टेन्सन भयो क्या। बाटो चाहिँ यस्तै उकालो ओह्रालो उकालो ओह्रालो रहेछ होइन, अलिकति बेसी थाक्ने रहेछ, एनर्जी ड्रिङ्क चाहिँ बोक्नु पर्ने रहेछ। ल गाइस, हामी चाहिँ फाइनली के अरे 28 किलोमिटर आइपुगेको छौँ होइन। ल सबजना थाकेको अवस्था
होइन, थाकेको छैन।
छैन, थाकेको के भइरहेछ त?
अझै एउटा सिँढी हिँड्न सक्छु।
ल ठिक छ ठिक छ ठिक छ। अब यहाँबाट 200 मिटर चढ्ने गाए हामी चाहिँ अब आइपुग्न लाग्यो है। त्यो डाँडामा छ, यहाँ चाहिँ एउटा शिलालेख रहेछ, ओ के लेखेर रहेछ।
ल।
हामी चाहिँ पुरै पानी परेर होइन, पुरै प्लास्टिक ओढेर हिँडेको छौँ होइन। डाँडामा आएर चाहिँ पुरा पानी पऱ्यो, त्यो भएर चाहिँ थोरै सेफ्टीको लागि चाहिँ अलिकति जाडो भएर चाहिँ प्लास्टिक ओढिदिएको। प्लास्टिक फेरि खतरा स्टाइलको रहेछ होइन, जति यो कुन चाहिँ डिजाइन हाम्रो। ओ wow, what a scene! यो चाहिँ हिन्दी फिल्मको सिन जस्तो लाग्यो होइन मलाई चाहिँ। टोटल धमाल, पुरै फुलै फुल रहेछ होइन। This is out of view, wonderful, nice.
दामी छ। तर थोरै पानी परेर चाहिँ मौसम हल्का क्लियर नभएर चाहिँ थोरै ल्याङ भएको अवस्था हो। साथीहरू चाहिँ अगाडि छन्, म चाहिँ पछाडि भिडियो बनाएर हिँडिरहेको छु है। गाइज हामी चाहिँ भिज्दै भए पनि फाइनल्ली हामी चाहिँ प्याथानमा चोकमा आइसकेको छौँ। हामी चाहिँ 3000 फिट माथि छौँ। यो चाहिँ मन्दिर, सबै डाँडै डाँडा, फुलहरू चाहिँ यहाँ दामी दामी रहेछ। मेन भनेको मेन अट्र्याक्सन नै फुल, डाँडा अनि यसको हाइट। मौसम सफा नभएर चाहिँ अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। यो इयरको अब यस्तै रह्यो, थोरै यही मौसमले नि साथ दिएन होइन भ्लग गर्नलाई नि। तर यहाँ चाहिँ ठाउँ चाहिँ दामी छ होइन, कुहिरो लागेर पानी परेर अलिकति हल्का नमजा भयो। 6 घन्टा हिँडेर दुःख गरेर आइयो, लास्टमा यो सब भोग्नु पर्यो। के गर्ने, भगवान्ले यस्तै गराएछन्। अब I hope you guys enjoy. भिडियोमा हेर्दा जति रमाइलो लाग्छ, फोटोमा हेर्दा जति रमाइलो लाग्छ नि गाइसहरू, 6 घन्टा हिँडेर दुःख गर्नुपर्छ नि उकालो ओह्रालो, तब बाउको बिहे देखिन्छ। रमाइलो त हुन्छ एकछिन, तर यो दुःख धेरै गर्नुपर्छ। 6 घन्टा हिँड्ने 12 घन्टा, it's not a joke. यहाँ खुट्टा पुरै दुखिसक्यो। अब यस्तो ओह्रालो उकालो हिँडे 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 हिँडे